साथीहरू, डिभी 2025को रिजल्ट हेर्न खोज्दै हुन्छ भने मोबाइलबाट चाहिँ कसरी डिभीको रिजल्ट हेर्ने भनेर सोच्दै हुन्छ नि, यहाँनिर तपाईँले सर्च बक्समा गएर चाहिँ डिभी रिजल्ट हानिदिनु भने इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेको हुन्छ। त्यहाँनिरको तलपट्टि हेर्नु, चेक स्टाटस भन्ने अप्सन छ, त्यहाँ थिचिदिनु। चेक स्टाटस अप्सन थिचिसकेपछि यहाँनिर अप्सन आउँछ तपाईँलाई, welcome भनेको छ, तलपट्टि कन्टिन्यू भन्ने अप्सन छ। यहाँनिर कन्टिन्यू अप्सनमा थिचिदिनुहोस्। कन्टिन्यू अप्सनमा थिचिसकेपछि त्यहाँनिर तपाईँलाई डिटेल्स हाल्ने अप्सनहरू आउँछ। इन्टर इन्फर्मेसन भनेको हुन्छ। त्यहाँनिर चाहिँ तपाईँले सबै डिटेल भरिदिनुहोस्। डिटेल भरिसकेपछि तलपट्टि सबमिट अप्सनमा जानुहोस् र सबमिट गरिदिँदा पनि हुन्छ है साथीहरू। सबमिट गरेपछि तपाईँको रिजल्ट के हो भन्ने कुरो भरेर तपाईँहरूलाई रिजल्ट के भएछ हेरेर देखाइदिन्छु है त। यहाँनिर चाहिँ हामीलाई हेज not been selected भन्ने खालको इन्फर्मेसन आएको छ है साथीहरू। यदि परेको छ भने चाहिँ कङ्ग्रेचुलेसन भनेर आउँछ, यहाँ परेको रहेनछ, त्यसले गर्दाखेरि हेज not been selected भनेर आएको छ इन्फर्मेसनमा। 2 नम्बरमा तपाईँले विशेष गरेर ध्यान दिनुपर्छ, त्यहाँनिर लास्ट फ्यामिली नेम भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो थर मात्रै हाल्नु होला साथीहरू, अनि मात्रै रिजल्ट हेर्नु होला।